नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। नेपालीमा एउटा उखान नै छ, अदुवा खाई सभा बस, मूला खाई वन पस। यसको अर्थ मूला खाएपछि आउने डगारको गन्धले वरपर बसेका मानिसलाई भगाउँछ। तर यो उखानमा भने जस्तो मूला खाएमा वन पस्नु भने पर्दैन है। यो असाध्यै गुणकारी खाद्य वस्तु हो। मुलाको प्रयोग सही तरिकाले गर्न सकियो भने वरपर बसेका मान्छेलाई चाहिँ होइन, शरीरमा रहेका रोगलाई भने पक्कै भगाउँछ। त्यसैले आउनुहोस्, आज हामी प्राय नेपालीको भान्सामा नटुट्ने मुलाका बारेमा जानकारी दिँदैछौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मुलाका यस्ता छन् फाइदा। मूला पाइल्स रोग निको पार्ने उत्तम घरेलु औषधि मध्ये एक हो। यसको नियमित सेवनले पाइल्सबाट राहत मिल्छ। पाइल्स रोगीले काँचो मूला सेवन गर्नु उपयुक्त हुन्छ। यसले उच्च रक्तचाप भएका व्यक्तिलाई फाइदा पुर्याउँछ। मुलामा पाइने पोटासियमले शरीरमा सोडियम पोटासियम लवणको सन्तुलन राख्ने काम गर्छ। मुलाको सेवनले रगत सफा गर्न मद्दत गर्छ। यसको नियमित सेवनले अनुहारमा आउने दाग, पोतो र डन्डीफोर निको पार्छ। मुलामा भिटामिन ए पाइन्छ, जसको सेवनले आँखालाई फाइदा गर्छ। यस्तै नियमित रूपमा मुलाको रसको सेवन गर्दा पिसाबको संक्रमण निको हुन्छ। मुलाको सेवनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रित गर्छ, जसले मधुमेहको जोखिम कम गर्छ। मूला र यसको पात नियमित सेवन गरेमा पेट र आन्द्राको क्यान्सरको जोखिम कम गर्छ। नियमित मुलाको सेवनले क्यान्सरको जोखिम घटाउँछ। मुलामा भिटामिन सी पाइन्छ, जसले शरीरका लागि चाहिने एन्टिअक्सिडेन्ट पूर्ति गर्छ। मुलामा निकै कम क्यालोरी र पर्याप्त फाइबर पाइने हुँदा यसले पाचन प्रणालीमा नियमित गर्नुका साथै मोटोपन समेत नियन्त्रण गर्छ। दमका रोगीका लागि समेत मूला फलदायी मानिन्छ। यसको नियमित सेवनले श्वासनलीमा हुने एलर्जीको समस्या कम गर्छ। यसले दाँतलाई स्वस्थ र चम्किलो बनाउँछ। मुलाको सेवनले शरीरमा पानीको आपूर्ति प्रशस्त हुन्छ। यसले मृगौला रोगको जोखिमलाई कम गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।